हेलो नमस्ते नमस्कार सबैजनालाई। आज चाहिँ गाउँमा राँगा काटेको थियौँ हामीले, गाउँको राँगा। अनि जाडो महिना सुरु भयो, अब राँगाको मासु खाएर यसो जाडो मनाउने कार्यक्रम हुँदैछ। म चाहिँ अरू चाहिँ खेतबारीमा काम गर्नु गएको छ, म चाहिँ यहाँ टक्कसँगले राँगाको मासु बनाउँदैछु। रक्ती पहिल्यै पकाएर अनि प्लास्टिकमा पानी तताएर अनि पानीमा रक्ती हालेर चोक्टा चोक्टा पारेर काटेको थिएँ। पछि त रक्ती त सबै यस्तो भयो, त्यो त्यत्रो पानीमा तताएर बनाएको कामै दिएन, बेकाम भयो, खत्तम भइगयो नि। त्यो भएर दुःख लागिरहेछ। अब यसैमा मरमसला लगाएर खतरा पारेर जाँड रक्सीसँग चिरिप्पै पारेर खानुपर्छ होला जस्तो लागिरहेछ। अँध्यारो छ, बत्ती गइगएछ। अगाडिबाट मेरो त्यति राम्रो क्यामेरा आउँदैन, पछाडिबाट मात्रै अलि राम्रो क्यामेरा आउने। दुःख नमान्नु होला, भिडियो चाहिँ हेर्दै गर्नु होला है। ल मैले टक्कसँग मासु बनाएको छु, कस्तो नदेखेको त्यति मजाले देख्नु मान्दैन, यता निकालेर हेर्नु पर्यो। ल ल हाम फाल्यो त तलतिर, हाम फाल्यो है, हाम फाल्यो। अब त्यस्तै हो साथीहरू, के गर्नु, घरको जेठी बुहारी परेको छु म। घरको जेठी बुहारीले अब पकाएको मासु भात कस्तो हुन्छ। ल भिडियो हेर्नु भएकोमा धन्यवाद।